नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
आज भाजपाद्वारा डाकिएको पश्चिम बङ्गाल 12 घण्टा बन्दले राज्यभरि नै पायो पूर्ण समर्थन। कालेबुङमा भाजपाले डाकेको बन्दको व्यापक समर्थन, भागो प्रमुखको विरोधमा तर्क वितर्क। मुख्यमन्त्री ममता ब्यानर्जीको ठूलो घोषणा, बलात्कारीलाई फाँसी, 10 दिनभित्र विधानसभामा विधेयक पारित गर्ने दावी। भोलिदेखि 7 दिनसम्म भाजपाको आन्दोलन जारी, उच्च अदालतले अनुमति दिएको सुकान्त मजुमदारको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
आज भाजपाद्वारा डाकिएको पश्चिम बङ्गाल 12 घण्टा बन्दले राज्यभरि नै पूर्ण समर्थन पाएको छ। पहाडी क्षेत्रदेखि लिएर समतल क्षेत्रसम्म बन्दको प्रभाव रह्यो। यसबीच सिलगढीको विभिन्न ठाउँमा भाजपा कार्यकर्ताले टायर जलाउनका साथै खोलिएका दोकानहरूलाई बन्द गर्ने कार्यहरू गरे। यसका साथै तृणमूल काङ्ग्रेसद्वारा बन्द गरिएका दोकानपाट खोल्ने काम गर्नुका साथै उक्त बन्द र भाजपा विरुद्ध व्यापक रूपमा नाराबाजी निकालियो। यसबीच तृणमूल काङ्ग्रेस र भाजपामाझ आज विभिन्न क्षेत्रमा झडप पनि भएको थियो। यसका साथै पहाडी क्षेत्रमा पनि बन्दको प्रभाव देखियो। आज कालेबुङमा भारतीय जनता पार्टीद्वारा आह्वान गरिएको बन्दले लगभग 80% मानिसहरूको समर्थन पाएको छ। यो बन्द आरजीकर मेडिकल काण्डको विरोधमा डाकिएको थियो, जसले मेडिकल सेवामा समस्या उत्पन्न गरेको थियो। भाजपाको बन्दको आह्वानलाई समर्थन गर्दै धेरैले आफ्नो दैनिक गतिविधिहरू स्थगित गरे तापनि तृणमूल काङ्ग्रेस यसका विरोधमा दृढतापूर्वक उभिएको छ। पहाड क्षेत्रमा टिएमसी समर्थन गरिरहेको दल भागो प्रमोले केही दोकानहरू खुल्ला राख्ने निर्णय गर्यो, जसको कारणले बिहानको समयमा भाजपाका समर्थकहरू र भागो प्रमो समर्थकहरूबीच तर्क वितर्क भएको खबर प्राप्त भएको छ। हालसम्म कालेबुङमा स्थिति नियन्त्रणमा रहेको छ भने सुरक्षाकर्मीहरूले शान्ति कायम राख्न सक्रिय भूमिका निभाइरहेका छन्। राजनैतिक तापक्रम भने अझै चर्किरहने सङ्केत देखिएको छ।
हमारा तरफ से ऐसा नहीं होता है। बीजीपीएम पार्टी से बोल के मैं बोलता हूँ, जो अनित थापा का लीडरशिप में, रुदेन सादा लेप्चा के लीडरशिप में हम लोग जो है, हमारा पार्टी का मेन पास्ट में जो जितना भी हुआ ना पहाड़ में, इसलिए वो हिसाब से हमारा मेन मूल मेन फॉर्मूला ही स्ट्राइक फ्री पहाड़, बंद मुक्त पहाड़ है। इसीलिए एवरीथिंग is normal चल रहा है, ठीक है, खुला ही है।
तो जो न्याय के लिए आप लोग किस तरीके से?
यस, न्याय के लिए हमारा प्रोग्राम है, प्रोग्राम कर रहा है। पोलिटिकलाइज ना करके जो it is a legal matter जो है वो हो रहा है अपना प्रक्रिया पे के कुछ दिन।
कोलकाता घटनाको चौतर्फी आलोचना र राज्यमा भाजपाको विरोधको सामना गरिरहेकी मुख्यमन्त्री ममता ब्यानर्जीले ठूलो घोषणा गरेकी छन्। भाजपाको राज्यव्यापी बन्दको बीचमा ममता ब्यानर्जीले सरकारले अर्को हप्ता विधानसभाको अधिवेशन बोलाउने बताएकी छन्। यसमा 10 दिनभित्र बलात्कारीलाई फाँसी सजाय दिलाउन विधेयक पारित गरिनेछ। हामी यो विधेयक गभर्नरलाई पठाउनेछौँ। यदि उनले पास नगरे राजभवन बाहिर आन्दोलन गर्नेछौँ। यो विधेयक पारित हुनुपर्छ र उनी यसपटक जवाबदेहिताबाट बच्न सक्दैनन् भनी बताएकी छन्।
আমি নেক্সট উইকে অ্যাসেম্বলি কল করব বিধানসভা স্পিকারকে বলে, এবং আমরা ওয়েস্ট বেঙ্গল অ্যাসেম্বলি থেকে আগামী 10 দিনের মধ্যে ফাঁসির ধর্ষকের ফাঁসি চাই, এই বিল আমরা পাশ করে রাজ্যপালের কাছে পাঠাবো। আমি জানি রাজার পাট, রাজাবাবু কিছু করবে না, না করলে মেয়েরা মনে রাখবেন রাজভবনে গিয়ে বসে থাকবে ঘন্টার পর ঘন্টা, ভাইরাও থাকবে। এ বিল সই করতে হবে, রাজ্যপালের কাছে রাষ্ট্রপতির কাছে পাঠিয়ে দিয়ে দায়িত্ব সারলে হবে না।
कोलकाताको घटनालाई केन्द्र गर्दै यसको विरोधमा भाजपाले बङ्गालमा आज बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म डाकेको 12 घण्टा बन्दको असर दार्जिलिङमा देखिएन। दार्जिलिङ सहरको कतिपय दोकानपाटहरू बिहानीपख बन्द भएको भए तापनि पछिबाट प्राय सबै दोकानपाटहरू खुल्ला रह्यो। बन्दलाई पालना गरिदिने आह्वान गर्दै दोकानेहरूलाई भाजपा दार्जिलिङ जिल्ला युवा मोर्चा अध्यक्ष निरज राईको नेतृत्वमा कार्यकर्ताहरूले बिहान बजारको फन्को लगाए। भाजपा कार्यकर्ताहरू गइसकेपछि भागोप्रमो नेतृत्व तथा कार्यकर्ताहरूले पनि सहरमा निस्किएर बन्दको विरोध जनाउँदै दोकानपाटहरू खुल्ला राख्ने आह्वान गरे। यस अवसरमा भागोप्रमो नेतृत्वहरू अमर लामा, आलोक कान्तमणि थुलुङ, अमृत योन्जन लगायत अन्य उपस्थित रहेका थिए। दोकानेहरूलाई दोकानपाट खुल्ला राख्ने आह्वान गर्दै दोकान खोल्दा केही समस्या भए भागोप्रमो महकुमा कार्यालयमा आएर बताए सहयोग पुर्याउने आश्वासन दोकानीहरूलाई दिए। यता बन्दलाई केन्द्र गरेर भाजपाका 3 जना कार्यकर्तालाई पुलिस प्रशासनद्वारा डिटेन्ड गरिएको जानकारी छ भने समाचार लेखिन्जेलसम्म यसबारे प्रशासनिक पुष्टि हुन सकेको छैन।
भनिसकेको छौँ र जो जसले थाहा पाएको थिएन, जो जसले खबर पाएको थिएन, उहाँले सायद बिहान हामीसँग कति जोगाजोग भयो, कति ड्राइभर दाजुभाइहरू है, जो जसले थाहा पाएको थिएन उहाँले भने हामीले थाहा पाएको थिएन भाइ, र हामी जहाँ छौँ स्थगित भएर बसौँ र चलाउँदैनौँ भनेर भनेको छ हामीलाई ड्राइभर दाजुभाइहरूले पनि, चालक दाजुभाइहरूले।
गभर्मेन्ट अफिसहरूको लागि चाहिँ तपाईँ
भाजपाले भोलिदेखि 7 दिने विरोध कार्यक्रमका लागि उच्च अदालतबाट अनुमति पाएको छ। सुकान्त मजुमदारले सञ्चारकर्मीलाई सम्बोधन गर्दै उच्च अदालतको आदेशको प्रतिलिपि देखाए। भाजपाले भोलिदेखि 7 दिने आन्दोलन गर्ने बताएको छ। सुकान्त मजुमदारले राज्यमा कानुन व्यवस्था भङ्ग भएको बताए। पुलिसले आफ्नो कर्तव्य निर्वाह गरिरहेको छैन, लोकतन्त्र खतरामा छ। यसको विरोधमा भाजपाले 7 दिनसम्म आन्दोलन गर्ने भएको छ। भाजपाको यो विरोध शान्तिपूर्ण हुनेछ भनी बताएका छन्।
গণতন্ত্র, সেইটুকু গণতন্ত্র অবশিষ্ট আছে। আমাদের সকল নেতাদেরকে গ্রেপ্তার করে নিয়েছে, কিন্তু মানুষ এই বন্ধের সমর্থন করছে। তাই আপনারা দেখতে পাচ্ছেন বাসে প্যাসেঞ্জার নেই, মেট্রোতে প্যাসেঞ্জার নেই, ট্রেন আটকে গেছে। মানুষকে আমি ধন্যবাদ জানাই এই সব বন্ধকে সর্বাত্মকভাবে সফল করার জন্য।
आप अपनी बात हिंदी में रख दीजिए प्लीज।
देखिए, आज कोलकाता हाईकोर्ट ने हमारी जो मोबाइल झंडा, उस झंडे का परमिशन दिया है। कल लगभग 11-12 बजे से हम इस धरना को शुरू करेंगे और जैसे पहले भी हमने धरना चलाया, ये धरना कल से शुरू होकर 7 दिन, अगले 7 दिन हमारे धरना चलेगा। आज इसके लिए कलकत्ता हाईकोर्ट को हम साधुवाद देते हैं, उनके हार्दिक welcome करते हैं। और आज का जो स्ट्राइक है, इस स्ट्राइक को सफल करने के लिए पश्चिम बंगाल की आम जनता को, क्योंकि बीजेपी का बंद ये नहीं था, आम जनता का बंद है।
आरजीकर घटनालाई लिएर नबन्ना घेराउमा विद्यार्थीमाथि पुलिसले लाठीचार्ज गरेको घटनाको विरोधमा भाजपाले आज पुरै राज्यमा 12 घण्टा बन्दको आह्वान गरेको छ। आज बिहानैदेखि भाजपा विधायक र कार्यकर्ता सडकमा उत्रिएका छन्। आजको बन्दलाई सफल बनाउन गुरुङ बस्तीमा भाजपा कार्यकर्ताले सवारी साधन र पसल बन्द गरेको देखियो। यहाँ एनबीएसटीसीको बसमा ढुङ्गा मुढाको घटनामा दुईवटा बसको सिसा फुटेको छ। यसबाहेक बीजेपी कार्यकर्ताहरूले जक्सन क्षेत्रमा पेट्रोल पम्प, पसल र एनबीएसटीसी बस स्ट्यान्ड बन्द गरिरहेका थिए। तर यो खबर पाए लगत्तै प्रधाननगर पुलिस थानाका आइसी एसिपी देवाशिष बोस ठूलो पुलिस बलसहित घटनास्थलमा पुगेर स्थिति नियन्त्रणमा लिएका थिए। तर सो क्रममा पुलिस र भाजपा कार्यकर्ताबीच झडप सुरु भएको थियो। त्यसपछि पुलिसले भाजपाका धेरै कार्यकर्तालाई हिरासतमा लिएको थियो। अहिले स्थिति सामान्य बनाउन सडकमा ठूलो मात्रामा पुलिस परिचालन गरिएको छ। कालेबुङ जिल्लामा फेरि एउटा नयाँ पोक्सो मामिला सार्वजनिक भएको छ। प्राप्त जानकारी अनुसार एकजना सेवानिवृत्त पुलिस अधिकारीमाथि 16 वर्षीय नाबालिकामाथि शारीरिक शोषण र यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। यो गम्भीर घटनाको जानकारी कालेबुङ जिल्ला अदालतको पोक्सो अदालतका सरकारी वकिल निशा राईले दिएकी छन्। पीडित परिवारले कानुनी न्यायको माग गर्दै यस मामिलामा कडा कारबाहीको अपिल गरेका छन्। कालेबुङमा बाल अधिकार र महिला सुरक्षाको विषयमा पुनः चासो बढ्न थालेको छ भने प्रशासनले घटनाको गम्भीरताका साथ अनुसन्धान अघि बढाइरहेको जनाएको छ। अहिलेसम्म आरोपीमाथि थप अनुसन्धान जारी छ र कानुनअनुसार आवश्यक कदम चालिने बताइएको छ।
एउटा पोक्सो चाहिँ यो कहिलेको भन्दा 3 तारिक, सायद 3 तारिक जुलाई 2000मा चाहिँ एउटा कम्प्लेन भएको थियो। यो चाहिँ हाम्रो कालिम्पोङमै, कालिम्पोङकै अन्डरमा एउटा कम्प्लेन भएको थियो है। यो चाहिँ के भएर कम्प्लेन भएको थियो भने एउटा नानीको फोटो है, नेकेड फोटोहरू चाहिँ एउटा कसैको दोकान अगाडि चाहिँ कोही मान्छेले चाहिँ अब अज्ञात मान्छेले चाहिँ फ्याँकिदिएको थियो एउटा नाङ्गो अवस्थाको फोटोहरू। र उहाँले कम्प्लेन गर्दा चाहिँ अब कम्प्लेन गरेको थियो र इन्भेस्टिगेसन गर्दा चाहिँ अब यसमा चाहिँ अब फर्स्ट कम्प्लेन चाहिँ फाइल हुँदाखेरि चाहिँ यसमा चाहिँ 14 र 15 पोक्सो एक्ट लागेको थियो। त्यो अनुसार इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ त्यो अब नानी को रहेछ भन्दा चाहिँ माइनर रहेछ है। त्यो माइनर हुँदाखेरि चाहिँ अब पोक्सोको 14 र 15 जो चाहिँ अब।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
नेपाली भाषा मान्यता दिवसको अवसरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ सूचना तथा सांस्कृतिक मामिला विभाग तथा शिक्षा विभागको तत्वावधानमा सप्ताहव्यापी अन्तर्विद्यालय नेपाली निबन्ध लेखन प्रतियोगिताको आयोजना 28 अगस्तको दिन समापन गरिएको छ। विद्यार्थीहरूको भाषा तथा साहित्यप्रतिको जागरुकता, अभिरुचि र उनीहरूका सृजनात्मक प्रतिभालाई ध्यानमा राखेर यस वर्षदेखि सुरु गरिएको विद्यालय स्तरीय नेपाली भाषा निबन्ध लेखन प्रतियोगिता आज 28 अगस्तको दिन सफलतापूर्वक समापन गरिएको छ। दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक तथा गोरुबथानका जम्मा 93वटा विद्यालयका विद्यार्थीले सहभागी जनाएको उक्त सप्ताहव्यापी निबन्ध लेखन प्रतियोगिताको पहिलो चरणमा 10-10 जना प्रतियोगी गरी 5वटै क्षेत्रमा 50 विद्यार्थी प्रतिभागीहरू छनौट भई प्रत्येक क्षेत्रका प्रथम र दोस्रो गरी जम्मा 10 जना विद्यार्थीहरूले फाइनलमा प्रवेश गरी दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा अन्तिम दिनको प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो स्थान हासिल गरेका छन्। निर्णायकगणको अन्तिम परिणाम अनुसार प्रथम आस्था सुब्बा, सन्त जोसेफ उच्चतर माध्यमिक विद्यालय खरसाङ, दोस्रो सृष्टि शर्मा, डन बस्को उच्चतर माध्यमिक विद्यालय मिरिक र तेस्रो दर्शन छेत्री, जुब्ली उच्चतर माध्यमिक विद्यालय कालेबुङ हुन सफल भएका छन्। प्रथम, दोस्रो र तेस्रो हुने विद्यार्थीहरूका लागि पारितोषिक नगद राशि रुपियाँ 30,000, 20,000 तथा 10,000 लगायत सम्पूर्ण सहभागी विद्यार्थीहरूको लागि प्रमाणपत्र र स्मृति चिन्ह रहेको छ। उक्त पारितोषिक गोर्खा रङ्गमञ्च भवनमा विभागद्वारा मनाइने नेपाली भाषा मान्यता दिवस समारोहबीच प्रदान गरिनेछ।
भवनमा आयोजन गरिएको नेपाली भाषा मान्यता दिवस एवं भाषा सम्मान पुरस्कार अलङ्करण समारोह अवधि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल महोदयले आफ्नो वक्तव्यको क्रममा भन्नुभएको थियो कि हामीले यो नेपाली भाषाले मान्यता पाएको दिवस एकै दिन मात्र नमनाएर यसको औचित्यबारे जनसाधारणलाई, विशेष गरेर विद्यार्थीवर्गलाई यसको बारेमा जनाउनको निम्ति सप्ताहव्यापी कार्यक्रम गर्नुपर्छ, तब मात्र यसको यो कार्यक्रम गरेको एउटा औचित्य रहन्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँको निर्देशलाई नै पालन गर्दै यस वर्षदेखि सूचना अनि संस्कृति विभाग अनि शिक्षा विभागको संयुक्त तत्वावधानमा हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक अनि गोरुबथानलाई लिएर यो 5वटा जग्गामा हामीले।
तृणमूल काङ्ग्रेसका समर्थकहरूले भाजपा सांसद डाक्टर जयन्त कुमार रोयको कार घेरेर विरोध प्रदर्शन गरेका छन्। तृणमूल काङ्ग्रेसका समर्थकहरूले आज जलपाइगुडी लोकसभा सिटका बीजेपी सांसद डाक्टर जयन्त कुमार रोयको कार घेरेर विरोध प्रदर्शन गरे। घटना सिलगढी पुलिस कमिश्नर क्षेत्रको एनजेपी स्टेसन नजिकैको क्षेत्रमा पुलिसको अगाडि भएको हो। जब सांसद त्यही सडकमा थिए, तृणमूल समर्थकहरूको एउटा समूहले उनको कारलाई घेरेको थियो। सांसदसँगै रहेका केन्द्रीय सुरक्षाकर्मीले लोकसभा सांसदको सुरक्षा गरे। त्यसपछि धेरै सङ्ख्यामा पुलिस पुगेर स्थिति नियन्त्रणमा लिएको थियो।
আমার গাড়িতে ঢিল, আমাকে মারার চেষ্টা, আমাকে গো ব্যাক স্লোগান, আর আমাকে পারলে মারে। যাই হোক, পুলিশ কী ব্যবস্থা নেবে? পুলিশ তো কিছু নিতে পারে না। ওরা আমার সিকিউরিটি ছিল, তারা কিছুটা প্রোটেক্ট করেছে। আর ওরা তখন আমাকে বারবার করে ওখান থেকে চলে যাওয়ার জন্য বলছে, কিন্তু আমরা চলে যাওয়ার জন্য তো আসিনি। আমি বিধায়িকাকে কোচ করছিলাম, সেই সময় দেখি এক গাদা ওই টিএমসি নিয়ে পতাকা, তাদের ফ্ল্যাগ নিয়ে আমার উপর হামলা করার চেষ্টা। আমি তো রেডি ছিলাম, হামলা করলে কি হবে, আমার একটা লোকের মানুষের মৃত্যুর জন্য যদি হাজারটা লোকের ভালো হয়, তার জন্য আমরা রাজি আছি। আমরা সেই জন্যই বিজেপি করি। এখন যারা বিজেপি কর্মী আছেন না, দেখছেন এগুলা স্রোতের বিরুদ্ধে চলে, তাদের কি ক্ষমতা সেটা দেখুন। তারা পুলিশের এগেনস্টে সবাই পুলিশ তাদেরকে ইচ্ছা করে জোর করে বিনা অন্যায় তাদেরকে ঢুকিয়ে দেয়, তাদের উপর অকথ্য অত্যাচার করে, তাদেরকে কেস দেয় এবং টিএমসি ধরে মারে। এই অবস্থাতেও যারা বিজেপি করে তারা অনেক বড় প্রত্যেকটা।
पीडितलाई न्यायको माग गर्दै भाजपाले डाकेको 12 घण्टा पहाड बन्दको प्रभाव सुकेपोखरी तथा पोखरेबुङ क्षेत्रमा परेन। बजारका दोकानपाट खुल्ला राखिएको थियो भने सवारी साधनको चलाचल समेत भइरहेको देखियो। यता नागरी फार्ममा भने कतिपय दोकानपाट बन्द राखिनुका साथै यान वाहनको चलाचल पनि कम्ती भयो। प्रत्येक बुधबार सङ्गम हाट लाग्ने एभन ग्रोभ सङ्गम बजारमा आज पनि हाट लाग्यो, तर यसपटक भने दोकानपाटसँगै हाट भर्ने मानिसको सङ्ख्यामा कमी रहेको थियो। भारतीय जनता पार्टीले डाकेको राज्यव्यापी 12 घण्टा बन्दको असर खरसाङमा देखिएन। खरसाङमा बिहानदेखि गाडीहरू चलिरहेको छ भने खरसाङको सबै दोकानहरू खुल्लै देखिएको छ। खरसाङको कुनै पनि राजनीतिक पार्टीहरू बन्दको समर्थनमा साथै विरोधमा पनि देखिएन। गाडीहरू कुदिरहेको छ भने दोकानहरू खुल्लै रहेको छ। खरसाङमा स्थिति दिउँसो 12 बजीसम्म शान्तिपूर्ण र सामान्य रहेको छ। दिउँसो 12 बजेको समयमा खरसाङमा सबै दोकानहरू खुल्लै रहेको र गाडीहरू पनि कुदिरहेको देखिएको छ।
गत केही दिन अघि पिएल स्टेडियम कोलकातामा बङ्गाल किक बक्सिङ एसोसिएसनद्वारा आयोजित West Bengal State Kick Boxing Championship प्रतियोगितामा Be United Martial Arts Association बिजनबारीका 10 जना प्रतियोगीहरूले भाग लिएका थिए, जसमा अलिसा मुखिया, प्रज्ञा राई, रिधिमा थामी, संयम मोते र पेमा सोनाम वाङ्गेलले स्वर्ण पदक हात पारेका थिए भने यसरी नै सुकुसी मुखिया, आजाद राम र अर्जु थामीले काँस्य पदक गरी कुल 8वटा पदक हत्याउन सफल भएको थियो। तिनीहरूलाई क्लबले हिजो एउटा कार्यक्रम गरी न्यानो स्वागत जनाउँदै बधाई अनि शुभकामना दिएका छन्।
अब म एउटा अर्निङ सोर्सको लागि खोलेको छुइनँ। मैले यहाँनिर एउटा एकदमै रिजनेबल फिस छ नानीहरूको लागि होइन, एभ्री डे क्लासेसहरू छ। नानीहरू आओस्, प्र्याक्टिस गरोस्, उनीहरूको हेल्थ सुधारोस् होइन। अन्त इभन अब मेरो कोचेसहरू छ, उहाँहरूले मलाई धेरै हेल्प गर्छ, जस्तै हरि भयो, हाम्रो अर्पण भयो, धेरै मतलब अविनरहरू पनि छ। हाम्रो मेरै आफ्नै छोरा सञ्जीवनले पनि उनीहरूलाई अलिकति कोसिस गर्छ। हाम्रो सबिन भाइहरू छ, उनीहरूले धेरै मतलब मलाई हेल्प गर्छ, सपोर्ट गर्छ है। अन्त उनीहरू पनि ट्रेनिङमा छ। जस्तै हरिहरू लास्ट इयर डिसिडब्लु पनि अब एमएमए पनि अब उसले सक्सेस गरायो। रिसेन्टली यो हरि रिसेन्टली सिमला ट्रेनिङ क्याम्पबाट पनि फर्केर आएको छ होइन, मतलब प्र्याक्टिस गरेर यहाँनिर। त्यसले गर्दा।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले आज बागडोग्रा एयरपोर्टमा अवतरण गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीलाई आगामी 16 मई 2025मा सिक्किमको राज्य स्थापना दिवस समारोहमा मुख्य अतिथिको रूपमा उपस्थित हुन औपचारिक निमन्त्रणा दिएपछि मुख्यमन्त्री सिक्किम फर्किएका छन्। यसबाहेक उनले केन्द्रीय सञ्चार मन्त्री र पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य माधवराव सिन्धियालाई भेटेर सिक्किमका विभिन्न जिल्लाहरूमा अस्पतालहरूको लागि आर्थिक सहायताको लागि ज्ञापन पत्र बुझाए। बागडोग्रा विमानस्थलमा उनको आगमनमा प्रोटोकल युनिट टिआइसी र एसटिडिसीका अधिकारीहरूले स्वागत गरे। पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत आरीगाउँ समाज सुधार मण्डलीको 41औं स्थापना दिवसको अवसरमा आजदेखि विविध खेलकुद कार्यक्रम सुरु भएको छ। आफ्नो स्थापनाको 41औं वर्षगाँठलाई पालना गर्दै गैर सरकारी संस्था आरीगाउँले भलिबल खेललाई बढावा दिन उक्त खेल प्रतियोगिता आयोजना गरेको छ, जसमा राज्य अनि राज्य बाहिरबाट पनि उत्कृष्ट भलिबल खेलाडी दलले सहभागी जनाएका छन्। कुल 22 खेलाडी दलले उत्साहजनक रूपमा सहभागी जनाएको आयोजक समितिले जनाएको छ। गैर सरकारी संस्था आरीगाउँ समाज सुधार मण्डलीले विजेता दललाई नगद 80,000 अनि उपविजेता दललाई उत्कृष्ट ट्रफीसहित 50,000 प्रदान गर्ने जानकारी दिएको छ। संस्थाले आयोजना गरेको सप्ताहव्यापी कार्यक्रमको उद्घाटनको अवसरमा वरिष्ठ सरकारी ठेकेदार याङतेका जामयाङ कुङ्गा काजी मुख्य अतिथि रहेका थिए। उनका साथमा स्थानीय विभिन्न समाजका प्रतिनिधि, आरीगाउँ समाज सुधार मण्डलीका अध्यक्ष दिनेश शर्मा, स्थानीय पञ्चायत सभापति सोमनाथ शर्मा सहित अन्यको उपस्थिति रहेको थियो। यसै खेलकुद कार्यक्रमको समापन लगायत भलिबल खेलको फाइनल खेल भने आगामी 2 सेप्टेम्बरको दिन हुनेछ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।